यो आज देशैभर विप्लव नेतृत्वको नेकपाले गरेको बन्दको क्षतिको विवरण के छ अहिलेको ताजा सहित भनिदिनु।
धन्यवाद। आज चाहिँ अब यो जुन विरोध कार्यक्रम बन्दको अब आह्वान गरेको थियो, त्यसमा चाहिँ नेपाल प्रहरीले सुरक्षाका अन्य निकायसँग पनि समन्वय गरेर हरेक जिल्लामा जिल्ला सुरक्षा समितिको निर्णयअनुसार थ्रेट एसेसमेन्टको आधारमा सुरक्षा योजना बनाएर लागू गरेको थियो। लागू गरेको अवस्थामा चाहिँ सम्पूर्ण जिल्लाहरूको चाहिँ अहिलेसम्मको शान्ति सुरक्षाको अवस्था सामान्य भएको पाइएको छ। यसमा बिहानै केही ठाउँहरूमा जस्तो कैलालीमा, नवलपरासीमा र यता मकवानपुरमा चाहिँ सार्वजनिक सवारी साधनमा तोडफोड गर्ने प्रयास गरिएको थियो। यो क्रममा चाहिँ कैलालीबाट चाहिँ 3जना कार्यकर्ताहरू चाहिँ व्यक्तिहरू चाहिँ पक्राउ परेका छन्। उनीहरूलाई थप अनुसन्धान भइरहेको छ। यसरी केही जिल्लाहरूमा चाहिँ यो शङ्कास्पद वस्तुहरू चाहिँ फेला परेको थियो। ती वस्तुहरूलाई पनि सुरक्षा निकायले चाहिँ त्यसलाई निष्क्रिय गरेको अवस्था छ। समग्रमा भन्नुपर्दा तराईका जिल्लाहरूमा लगायत सहरी क्षेत्रहरूमा चाहिँ जनजीवन सबै सामान्य रहेको थियो। केही विद्यालयहरू चाहिँ कम बन्द भएको अवस्था देखियो भने काठमाडौँ उपत्यकामा यातायातका साधनहरू केही कमी देखिए तापनि एकदम सुचारू रूपले चाहिँ परिचालन चलिरहेको अवस्था देखियो। यसै गरी लामो दूरीका केही सवारी साधनहरू बन्द भए तापनि सुरक्षा निकायको चाहिँ स्कटिङको व्यवस्थाले गर्दा र आवश्यक सुरक्षा व्यवस्थाले गर्दाखेरि धेरै सवारी साधनहरू पनि चलेको अवस्था छ र ठुला सहरहरूमा चाहिँ बजार लगायत अन्य बिजनेसका गतिविधिहरू, सर्वसाधारणका गतिविधिहरू सामान्य रूपमा नै चलेको भेटियो।
नेपाल हजुरले शान्ति सुरक्षा सामान्य रहेको अवस्था भएको बताइरहँदा बिहान बिहानै सार्वजनिक यातायातहरू पनि जसले तपाईँहरूलाई पूर्व जानकारी हुँदाहुँदै यो कमजोरी कसरी भयो या यसलाई सुरक्षा व्यवस्थामा केही किसिमको कमजोरी भयो भन्न मिल्ला कि नमिल्ला?
धन्यवाद। केही छिटपुट घटनाहरू घटेका छन्। अब देशभरिको सुरक्षा व्यवस्था यसरी मिलाउँदै गर्दा आपराधिक तत्त्वले पनि कुनै न कुनै ठाउँमा ल्याप्सेस भेटेर त्यस्तो आपराधिक घटनाहरू घटाउने प्रयास गर्छन् र त्यो त्यति अस्वाभाविक कुरो होइन। छिटपुट घटना छन् र ती घटनाहरूलाई पनि लक्षित गरेर प्रहरीले अनुसन्धान सुरु गरिसकेको छ र तिनीहरूलाई त्यस्ता घटनामा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा पनि ल्याउँछ।
सरकारले आधिकारिक नभए पनि सरकारले चाहिँ विप्लव नेतृत्वको पार्टीलाई प्रतिबन्ध लगाउने एक किसिमको घोषणा गरिसकेका छ, तर पनि उसको प्रभाव त देशैभरि त्यही देखियो, पश्चिममा त अझै धेरै बढी देखिया छ। यो त सुरक्षा चुनौती अझ थपेको या नेपाल प्रहरीलाई सुरक्षा चुनौती त बढेको भन्न मिल्ला नि त।
यसरी भन्नुभन्दा पनि विभिन्न आपराधिक घटनामा संलग्न व्यक्तिहरूलाई हिजोसम्म हामी त्यो घटनाको अनुसन्धानको सिलसिलामा त्यसमा देखिएका संलग्न व्यक्तिहरूलाई चाहिँ हामीले कानुनको दायरामा ल्याएको अवस्था थियो भने अब त्यो समूह नै आपराधिक गतिविधिमा लागेको भन्ने विभिन्न घटनाक्रमहरूले देखाएको हुनाले अब चाहिँ र अर्कोतर्फ सरकारबाट चाहिँ निजहरूको गतिविधि क्रियाकलापहरूलाई चाहिँ बन्देज लगाएको अवस्थामा त्यस्तो घटनामा संलग्न व्यक्तिहरूले अथवा त्यो समूहले चाहिँ अन्य गतिविधिहरू गरेको अवस्थामा चाहिँ निजहरूलाई नियन्त्रणमा लिएर चाहिँ कानुनको दायरामा ल्याइन्छ।
अनि देशैभर विप्लवका कार्यकर्ता जहाँ भेट्यो त्यहीँ पक्राउ गर्नेदेखि लिएर हतियार भेटे गोली ठोक्नेसम्मको आदेश छ भनेर भनिरहेछन्। विप्लव नेतृत्वको नेकपाले पनि के भनिरहेछ भने सरकारले दमन गरे हामी प्रतिकार गर्छौँ भनिरहेछन्। यो किसिमको द्वन्द्वले गर्दा उनी पनि उत्तेजक किसिमकै समूह देखिन्छ। यो किसिमको द्वन्द्वले गर्दा देशमा फेरि युद्ध त हुने होइन भन्ने आशंका झन् बढेको छ। यसलाई चाहिँ नेपाल प्रहरी सङ्गठनले कुन रूपमा ल्याएको छ?
यो यहाँले जुन कुरा उठाउनुभयो, देख्नासाथ घुँडामुनि गोली हान्ने भन्ने यी कुराहरू चाहिँ गलत हुन्। नेपाल प्रहरीले जहिले पनि प्रचलित कानुन बमोजिम कोही व्यक्ति वा समूहले अवैध हतियारहरू लिएर आवागमन गर्छ, साथमा राख्छ भने त्यस्तोलाई चाहिँ कानुन बमोजिम नियन्त्रणमा लिन्छ। तर नियन्त्रणमा लिने क्रममा चाहिँ यदि प्रहरीमाथि नै जाइलाग्ने अथवा चाहिँ सुरक्षाकर्मीको जीव ज्यानमै खतरा हुने अथवा अरू कुनै व्यक्तिमाथि, सर्वसाधारण व्यक्तिमाथि खतरा हुने अवस्था आयो भने प्रहरीले न्यूनतम बल प्रयोग गर्छ, चेतावनी दिएर चाहिँ न्यूनतम बल प्रयोग गर्छ।
त्यसमा पनि अटेर गरेमा चाहिँ घुँडामुनिसम्म गोली हान्छ। यो कानुनी अधिकार हो। त्यसैले जुनसुकै आपराधिक समूह किन नहोस्, त्यसले चाहिँ यदि हतियार लिएर प्रहरीमाथि नै जाइ लाग्ने प्रयास गर्छ भने त्यस्तोलाई चाहिँ नियन्त्रणमा लिन्छ प्रहरीले।
पछिल्लो समय काठमाडौँ उपत्यका लगायत देशभरिका विभिन्न स्थानमा बम विस्फोट भएर सर्वसाधारणको ज्यान जाने किसिमका घटना भइसकेपछि प्रहरीले विप्लवका कार्यकर्तालाई धमाधम पक्राउ गरिराखेको छ, हैन? अहिलेसम्म चाहिँ कति कार्यकर्ता पक्राउ गरे? यो सिलसिला निरन्तर जारी रहने हो कि के?
धन्यवाद। विगतमा घटेका विभिन्न घटनाहरू काठमाडौँ लगायत देशका विभिन्न जिल्लाहरूमा घटेका घटनाहरूलाई चाहिँ अनुसन्धानको क्रममा चाहिँ प्रहरीले हिजोसम्म 73 जनालाई पक्राउ गरेर नियन्त्रणमा लिएर चाहिँ कानुनको दायरामा चाहिँ ल्याएको अवस्था थियो। त्यो घटना घटिसकेपछि भने आज 3 जना चाहिँ थप के अरे कार्यकर्ताहरू चाहिँ पक्राउ परेको अवस्था छ। निजहरूमाथि चाहिँ आवश्यक अनुसन्धान भइरहेको छ।
नेपाल प्रहरीले सुरक्षा व्यवस्था कडा छ, तपाईँहरू चाहिँ आत्तिनु डराउनु पर्ने कुनै किसिमको अवस्था छैन भनेर सर्वसाधारणलाई भनिराख्दा देशभरिका अधिकांश विद्यालयहरू बन्द हुनु, सर्वसाधारण त्रसित हुनु, सार्वजनिक यातायात लगायत लामो दूरीका यातायात पनि कम चलेर सर्वसाधारण जुन किसिमको त्रासमा छन्, यो किन जनताले चाहिँ विश्वास गर्न सकेका छैनन्? तपाईँहरूले भनिराखेको यो कुरालाई चाहिँ किन विश्वास गर्न सकिरहेको छैनन् जस्तो?
होइन, अब आजकै हकमा कुरा गर्नुहुन्छ भने देशभरि शान्ति सुरक्षाको अवस्था सामान्य छ। सम्पूर्ण के अरे जनसमुदाय आम जनताहरूले चाहिँ आफ्ना नियमित क्रियाकलापहरूलाई चाहिँ सामान्य रूपले चाहिँ आफूले चाहिँ क्रियाकलाप गरिरहेको अवस्था छ। जहाँसम्म लाग्छ विद्यालयहरूको हकमा चाहिँ विगतका केही अनुभवहरूले गर्दा र चाहिँ बालबालिकाहरू विद्यालयमा अध्ययन गर्ने भएर केही सञ्चालकहरूले चाहिँ त्यस्ता विद्यालयहरू बन्द गर्नुभएको होला। तर यस्ता क्रियाकलापहरू पनि प्रहरीले चाहिँ सुरक्षा प्रदान गर्छ भन्ने विश्वास अगाडि बढ्दै त्यस्ता क्रियाकलाप पनि बन्द हुन्छ। भविष्यमा हामीलाई लाग्छ यसरी कसैले चाहिँ बन्दको आह्वान गर्दैमा विद्यालयहरू बन्द हुन्छन् जस्तो लाग्दैन मलाई।